ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै नयाँ साल 2025 को लागि यस्ता तीन राशि रहेका छन्। यी तीन राशिका लागि रोग र ऋण शत्रुले छुने छैन। नाम दाम इज्जत र प्रसिद्ध कमाउनेछन्, ऊर्जावान रहेर काम गर्नेछन्। 2025 का लागि तीन राशिको लागि स्वास्थ्य अत्यन्तै उत्तम रहनेछ। स्वास्थ्य अत्यन्त रोगले नछुने, छुँदै नछुने राशिहरू रहेका छन्। नयाँ वर्ष 2025 को लागि ग्रह गोचरका सबै राशिका मानिसको जीवनमा परिवर्तन आउनेछ। तर यदि हामी आफ्नो स्वास्थ्यलाई लिएर चिन्तित हुन्छौँ र आज मैले 2025 को ग्रह नक्षत्र अनुसार यस राशि मार्फत तपाईलाई यस्ता तीन राशि लिएको छु जो निकै स्वास्थ्यका बलवान रहेका छन् र विस्तार रूपमा हामी यसको बारेमा जानकारी लिनेछौँ। स्वास्थ्यको बारेमा तपाईले चिन्ता लिनु नपर्ने र चिन्ता हटेर जाने, स्वास्थ्य यदि बिग्रेको खण्डमा पनि स्वास्थ्य राम्रो भएर जाने, उच्च शक्ति र आँट बल पराक्रमको वृद्धि हुने तीन राशि रहेका छन्। भिडियोलाई तपाईहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। पहिलो राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि 2025 को वार्षिक राशिफलमा स्वास्थ्यको हिसाबले निकै राम्रो छ। तपाईलाई यदि रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, अब राहत मिल्नेछ, खुसी मिल्नेछ, सुख मिल्नेछ। अर्को कुरामा देवगुरु बृहस्पतिको कारणले अप्रेलसम्ममा तपाईको स्वास्थ्य अझै राम्रो रहनेछ। केतु 12औं भावमा रहनेछन्। यसका कारणले तपाईलाई पेटमा तथा मुटुसँग सम्बन्धित हल्का फुल्का रहन सक्छ। आफ्नो स्वास्थ्य कायम राख्न तपाईको लागि तपाईको योगा, ध्यान, मेडिटेसनको विशेष रूपमा सल्लाह सुझाव ज्योतिषशास्त्र अनुसार दिइन्छ। स्वास्थ्यको हिसाबले राहत महसुस हुनेछ। 2025 तपाईको लागि एउटा उत्तम समय हो। तुला राशिको बारेमा म चर्चा गर्छु। तुला राशिका व्यक्तिलाई 2025 को वार्षिक राशिफलमा स्वास्थ्यको हिसाबले निकै राम्रो छ र मार्चबाट षष्ठौं भावमा शनि प्रवेश गर्नेछन्। स्वास्थ्यको हिसाबले अझै उत्तम रहनेछ। सानोतिनो समस्या कुनै पनि तपाईलाई सताउने छैन। वैशाखदेखि नवौं भावमा 2082 तपाईको देवगुरु बृहस्पति स्वास्थ्यमा अझै राम्रो रहनेछ, उत्तम रहनेछ। आफ्नो स्वास्थ्यको बारेमा कुनै पनि चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। र पाँचौं घरमा राहु, 11औं घरमा केतुको उपस्थितिले तपाईलाई स्वास्थ्यमा ऊर्जावान रहन मद्दत गर्नेछ र नवौं घरमा बृहस्पति स्वास्थ्यको लागि अत्यन्त शुभ साबित, आत्मविश्वासको वृद्धि हुनेछ तुला राशिका व्यक्तिलाई। अब अन्तमा गएर कुम्भ राशि रहेको, तपाईको वृश्चिक राशि रहेको छ। 2025 को लागि स्वास्थ्यको हिसाबले अत्यन्त उत्कृष्ट राशि, स्वास्थ्यको दृष्टिकोणले भाग्यमानी, भाग्यशाली राशि वृश्चिक राशि पनि रहेको छ। यो बेलामा तपाईको नाम पनि वृश्चिक राशिका व्यक्तिलाई अप्रेलसम्ममा स्वास्थ्य रहनुहुनेछ। बृहस्पति सातौं घरमा रहेका कारणले यस अवधिमा स्वास्थ्य राम्रो नतिजा मिल्ने, मार्चबाट पाँचौं घरमा शनि प्रवेश गर्दा स्फूर्तिको महसुस हुने देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ। चौथो घरमा केतु दशौं भावमा रहेको कारणले गर्दा केतु स्वास्थ्यमा औसत राम्रो शुभ रहनेछ। स्वास्थ्यको बारेमा तपाईलाई कुनै पनि समस्या हुने छैन, तर पनि अलिकति पेटको लागि समस्याको समाधान गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य राम्रो छ, तपाईको लागि कुनै स्वास्थ्यले त्यति दुःख नदिने, आत्मविश्वास वृद्धि हुने, ऊर्जा शक्तिको वृद्धि हुने, आँट र बल पराक्रमको वृद्धि हुने र यस स्वास्थ्यको बारेमा अलि समाधानी रहनुभयो भने धेरै राम्रो छ। 2081 85 25 को लागि विशेष गरेर अत्यन्त राम्रो प्रतिफल र परिणामहरू आउने देखिएको छ। कुनै पनि रोग नलाग्ने, कुनै पनि दुःखले नछुने, पीरले नछुने, राशिभित्र।